बिस्तारै बिस्तारै गर्दै यो चित्तल चाहिँ त्यति त्यो अवस्थामा लिएको थिएन, अलिक पछाडि 65 लगभग 68देखि चाहिँ हामीले यो चित्तलहरूलाई व्यवस्थापन गर्न थालेको।
68 सालदेखि चाहिँ यहाँ व्यवस्थापन गरेर पालिराख्नु भएको छ।
हजुर हजुर हजुर। पहिला चाहिँ अफिस छेउमा थियो, त्यो ठाउँ अलिक साँघुरो र सानो भएको हुनाले अहिले चाहिँ ठुलो क्षेत्रफल यिनीहरूलाई 10 देखि 12 बिघा छ यो ठाउँ, यिनीहरूको क्षेत्रफल। यिनीहरूलाई चाहिँ जङ्गलमै बसे जस्तो महसुस होस् भनेर यो ठाउँमा व्यवस्थापन गरेको।
भनेपछि लगभग कति जमिनमा पाल्नुभएको छ यहाँनिर?
अहिले 10 देखि 12 बिघा छ होला यिनीहरूको क्षेत्रफल।
भनेपछि यही एरियामा हुन्छ।
हजुर, यही एरियामा यहाँ देख्न सकिन्छ नि।
यतापट्टि ए ऊ पर
हजुर,
यो पाखाको जस्तै टाटीहरू पनि बनाउनु भएको रहेछ नि त होइन?
यिनीहरूलाई घाँसहरू राख्दैन, भुइँमा हुँदाखेरि लतापत्ता हुन्छ, खान सजिलोको लागि।
प्राय यही एरियामा बस्छन्।
हजुर, बिहान खाना दिने टाइममा यहाँ यो ठाउँमा आउँछ। अहिले 22 देखि 25 वटाको सङ्ख्यामा होला। घाँस भनेको यिनीहरूले खाने भिन्न भिन्दै प्रजातिको घाँस हुन्छ। अब त नाममै त मलाई थाहा भएन। पाल्नलाई त्यस्तो अप्ठ्यारो छैन सर। क्षेत्रफल ठुलो 12 बिघा जतिमा छ।
त्यो जङ्गलै भइगयो नि यिनीहरूको लागि।
हजुर, जङ्गलै छ नि। मलाई थाहा हुँदा वाल्मिकीबाट लिएको थियो, वाल्मिकी स्कुल बिर्तामोडबाट भाले र पोथी उहाँहरूले दुईवटा दिनुभएको थियो। त्यस पछाडि पछि एउटा इटलीबाट पनि दिनुभयो, एकजना आन्टीले पाल्नु भएको रहेछ। अनि त्यो दुईवटा पोथी र एउटा भालेबाट चाहिँ प्रजनन हुँदै आएर अहिले यत्रो सङ्ख्यामा छ। हजुर, दुईवटा पोथी र एउटा भालेबाट अहिले 25 वटा।
अहिले 25वटा के छ?
यो जङ्गलमा चाहिँ फेरि यिनीहरूको कुनै कुनै घाँसहरू यस्तो हुँदो रहेछ, यिनीहरूले खाएपछि मर्छ।
ए
त्यो हुनाले अलिअलि घट्यो भने पोहोर साल, अहिले त्यो घाँसहरू सबै नष्ट गरिदिएको हुनाले अहिले
कसरी चाहिँ त्यो पहिचान गर्नुभयो त्यो घाँसहरू?
अर्को हुँदो रहेछ एउटा काँडे घाँस, त्यो चाहिँ भित्र नजाने, ननिकाल्नु, उराल्नु मिल्ने, त्यो चाहिँ अड्केपछि अनि सम्भव छ।
ए अड्किने सक्यो
अब यिनीहरू यसरी मान्छे आउँदाखेरि तर्सेर भागिराख्ने भएकोले बिरामी भएको पनि अलिक थाहा हुने नै।
हेर्न पाइएन नि त होइन?
हजुर, यिनीहरूको आहार विहारमा चाहिँ अलिक रहनुपर्ने हुन्छ। बस्नको लागि त यिनीहरूलाई सानो ठाउँमा पनि बस्छ होइन, खानेकुराहरूमा चाहिँ अलिक धेरै नै विचार गर्नुपर्ने हुन्छ।
अब यो तपाईँले यसरी चिल यो पालेर बसिराख्नु भएको छ, ए गिद्ध पालिरहनु भएको छ होइन?
हजुर
चुनौतीहरू त सामना गर्दै आज यहाँसम्म त ल्याइसक्नु भएको छ।
हजुर, ल्याइसकेका छौँ।
यिनीहरूले आहारा चाहिँ के के दिनुपर्छ?
यिनीहरूलाई भनेको राँगाको मासु र ब्रोइलरको मासु रुचाउँछ यिनीहरूले।
एकदम रुचाउँछ।
सिनो खाने प्रजाति भएको हुनाले हामी चाहिँ फ्रेसै मासु दिन्छौँ, सिनो त पार्ने कुरो भएन।
हो,
घुम्न आउने ठाउँमा फेरि समस्या हुन्छ पर्यटनहरूलाई। त्यही भएर चाहिँ
यो गिद्धहरूलाई यो भाले र पोथी ल्याउनु भएको कि कस्तो छ यिनीहरूको?
यो भाले र पोथी त हामीले चिन्न सकेनौँ, तर जे होस् हामीले संरक्षण गर्नको लागि चाहिँ विभिन्न ठाउँमा जाडो मौसममा चाहिँ यिनीहरू उड्न नसक्ने, सिकार गर्न खानको लागि चाहिँ एक ठाउँबाट अर्को ठाउँ जान नसक्ने हुँदा जाडो मौसममा चाहिँ तपाईँहरूको कसैको घरमा बस्ने भएको हुनाले उहाँहरूले चाहिँ हामीलाई यस्तो यस्तो सामान चाहिँ यस्तो गिद्ध हाम्रोमा आएको छ लगिदिनु होला भनेर जानकारी गराउनुहुन्छ। त्यही अनुसार हामी उहाँहरूकोमा गएर लिएर यहाँ संरक्षण गरेर राख्छौँ।
यो खाना चाहिँ कति टाइम खान्छ यिनीहरू दिन?
र दिनमा एक टाइम, हजुर एक टाइम आधी आधी किलोको दरले हामी दिन्छौँ।
ए एक टाइम भइ पुग्छ यिनीहरूलाई।
लगभग एभरेजमा भनौँ न, दर जोखेर त हुँदैन होइन, 3-4 किलो मासुमा यिनीहरूलाई आधी मासु चाहिँ यिनीहरूलाई छुट्याइदिन्छौँ।
खोसाखोस गर्छ होला नि फेरि।
होइन, भिन्न भिन्न ठाउँमा हालिदिएपछि त्यस्तो उयो हुँदैन, आफ्नो आफ्नो खाने हो, त्यो जुत्दैन, मिलिसक्यो नि त अहिले।
ए यिनीहरू त्यस्तो आक्रामक हुँदैन।
यिनीहरू यहाँ ल्याउँदाखेरि चाहिँ तपाईँहरूले भिन्दा भिन्दै ल्याउनु भएको हो?
हजुर, भिन्दा भिन्दै
भिन्नै भिन्नै ठाउँबाट ल्याउनु भएको हो।
भिन्दा भिन्दै ठाउँबाट।
कतिवटा जति पाल्नु भएको थियो सुरुमा?
सुरुमा 5वटा थियो हामीसँग।
5वटा।
हजुर हजुर, बुढो हुँदै गएपछि मऱ्यो।
अहिले 3टा मात्रै छन्। ए दुईवटा मरेछ होइन?
हजुर,
यो गिद्धमा पनि त प्रजाति हुन्छ नि त,
प्रजाति हुन्छ हिमाली, पहाडी, अरू के के।
यो चाहिँ कुन पर्दो रहेछ
यो हिमाली गिद्धमा आउँछ।
यो चाहिँ हिमाली गिद्ध?
हजुर,
यो मान्छेहरूको जुन पर पहिले पहिले सुन्ने गरिन्थ्यो नि, गिद्ध आयो भने त मान्छेको बच्चा लान्छ भन्थ्यो नि, यही हो यो गिद्ध?
त्यो त थाहा भएन सर, त्यो सानोमा केटाकेटीलाई तर्साउने होला उखान।
ए
यसको प्रजनन चाहिँ छैन,
प्रजनन छैन
खोज्दैन यिनीहरूले, फोहोरहरू खोज्ने अथवा अन्डा पार्ने त्यस्तो केही कोसिस गर्दैन।
त्यस्तो, अहिलेसम्म त्यस्तो पाइएको छैन। सायद यिनीहरूलाई त्यही अनुसारको वासस्थानको व्यवस्था नभएर पनि होला।
होइन र उहाँले त्यस्तो अन्डा पार्ने नै भएको भए त कहीँ उसले कहीँ पार्थ्यो होला नि त।
अब फेरि यिनीहरू भिन्दा भिन्दै प्रजाति पनि देखिन्छन् जस्तो देखिन्छ होइन। यो यसको र यसको
अलग।
अलग अलग छ।
अहिलेसम्म अन्डा पारेको चाहिँ रेकर्ड छैन।
छैन छैन।
यिनीहरू चाहिँ मतलब आवाज चाहिँ कस्तो दिने गर्छ यिनीहरूले?
आवाजै दिँदैन भन्दा पनि हुन्छ, आवाजै गर्दैन, शान्त स्वभावको एकदम।
शान्त स्वभावको छ।
मान्छेहरू देख्दाखेरि चाहिँ चलमल यताउता गर्ने हुन्छ, तर त्यस्तो आवाजहरू दिँदैन यिनीहरूले।
तपाईँहरू पालेदेखि यिनीहरूको आवाज सुन्नुभएको छैन?
छैन छैन सुनेको,
यो गिद्धको आवाज चाहिँ
मैले चाहिँ सुनेको छैन। अब अरू यहाँ चारो दाना दिनेहरूले सुन्नुभएको छैन, भिन्दै कुरो
सुनेको छ भाइ?
छैन,
छैन
कराउँदैन है।
कराउँदैन।
एकदम।
यो अलग अलग प्रजातिकै होला सायद यिनीहरू।
त्यही त, यो र यो भिन्दा भिन्दै छ नि त।
यो अलगै अलगै छ, अरू दुईवटा अलगै छ।
हजुर,
हिमाली गिद्ध। यिनीहरूको औसत आयु कति हुँदो रहेछ सर?
औसत 12-15 वर्ष हुन्छ होला।
12-15 वर्ष।
हजुर
दुईवटा चाहिँ मरे।
हजुर
तपाईँहरूले यसरी यो पाल्दै गर्दाखेरि होइन, यिनीहरू बिरामी हुँदा चाहिँ कसरी थाहा पाउनुहुन्छ?
हजुर। ए खानाहरू नखाने, झोक्रेर बस्ने हो त्यो हुँदाखेरि चाहिँ अनि अब डक्टरले बोलाउँछौँ, उहाँहरूले दिशाबाट चाहिँ यसलाई यस्तो यस्तो भएछ भनेर पानीमा दबाईहरू दिन्छौँ। अब फेरि झोक्राएपछि त समाउनु पनि सकिन्छ कि, त्यसो हुँदा मुखबाट औषधिहरू दिन सकिन्छ।
यो समाउँदाखेरि चिप्लोर्ने टोक्ने
गर्दा बिरामी भएपछि त्यति बल गर्दैन, कुनामा डल्लो भएर बस्ने हुँदा सहजै हुन्छ,
मान्छे आउँदाखेरि पनि ऊ भाग्दैन,
भाग्दैन। बिरामी भएपछि कमजोरी भएपछि त यो यसमा चाहिँ अब मृगहरूमा चाहिँ सकिँदैन।
बाहिरै बस्छ।
फेरि
ए यसमा तपाईँले त्यसरी बिरामी हुँदाखेरि आजसम्म आउँदाखेरि यिनीहरू कतिचोटि उपचार गर्नु पऱ्यो या चाहिँ
पहिला पहिलाको जुन मरे नि अब उनीहरूको चाहिँ उपचार त अहिले यिनीहरू त एकदम ठिक छन्।
फ्रेस, एकदम फ्रेस छ होइन?
हजुर हजुर।
यिनीहरू मासु नै खाने गर्छन्, तर यिनीहरूको जुन दिशा गर्ने चाहिँ एकदम सेतो हुँदो रहेछ नि त होइन?
यो त आफ्नो आफ्नो पचाउने यो हुन्छ होला, यिनीहरूले पहेँलो हग्दै हग्दैन, सबै सेतै मात्रै हगिरहेको हुन्छ।
र त एकदम पेचेकको पेचेक हुन्छ है, त्यस्तो खालको।
लोप भइसकेको पन्छीमा पऱ्यो।
गिद्ध एकदमै लोप हो।
जस्तै यो जङ्गलमा चाहिँ पाउँछ पाउँदैन यिनीहरू?
हाम्रो जङ्गलमा अब वासस्थानै गरेर बसेको त देखेको छैन, तर पाउला
यो हाम्रो जङ्गलमा तर देखेको छैन।
देखेको छैन।
अब लगभग लोप भइसकेको अवस्था छ नि अहिले है।
हजुर, एकदमै लोप उन्मुखमा गनिन्छ यो गिद्ध।
यो पहिले पहिले मनाङ मुस्ताङतिर गिद्धले मान्छेहरू जुन दिने खुवाउने गर्छ भन्थ्यो नि,
त्यो त कल्चर होला,
अहिले पनि चल्छ।
मतलब त्यो खाने यही गिद्ध हो, यिनीहरू नै हो है, यिनीहरू नै पर्छ, कस्तो ठुल्ठुलो हुन्छ है।
यिनीहरूकै प्रजातिमा पर्ला। हजुर, त्यो त हामीले भिडियोमा मात्रै हेर्न सकिन्छ अहिले पनि।
टिप्टेन संस्कारमा आएर दिन्छ नि त्यस्तो, अन्तिम संस्कारमा मान्छेको मासु खुवाउँछ।
हजुर
हामीले यो हेर्दाखेरि भाले र पोथी छुट्याउनै गाह्रो हुने रहेछ नि त होइन?
हजुर हजुर हजुर।
चलेको चलै।
यही होला मेरो।
यो कराएको भनेको यही क्या क्या क्या।
यो छातीमा चाहिँ ठ्याक्कै यस्तो आँखा जस्तो देखेको छ नि, यो चाहिँ कलिलो भएर हो कि?
हजुर, होइन यिनीहरूको त्यो पार्टिसन छ होला त्यहाँ, त्यो के भन्छ त्यो खाने पेटको गाँडको भाग होला।
ए होइन, मतलब दुई भाग छ नि त, दुई भाग नै देखिन्छ।
ए त्यो क्याप्राको परेछ
भाग्ने कोसिस गर्छ गर्दैन यिनीहरू यो बन्देजबाट?
भाग गर्दैन।
मतलब भाग्ने कोसिस माथिमा चोर्ने यताउता गर्ने गर्दैन है
यिनीहरू भनेको यहीँबाट तलमाथि तलमाथि गर्ने हो।
मात्रै?
हजुर, त्यहाँभन्दा माथि ठाउँ पनि छैन।